दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। अनि आज मैले रमाइलो ख्याली 9 भन्ने एउटा रोचक प्याटर्न ल्याएको छु। यो अभ्यास गर्नुहोला। अब तपाईहरूलाई चाहिँ मादलको अन्य अभ्यास अघि बढाउने क्रममा यो जुन प्याटर्न छ यो अभ्यास पनि निकै तपाईलाई महत्त्वपूर्ण, रोचक लाग्नेछ, मिठो लाग्नेछ। त्यस्तो अप्ठ्यारो पनि छैन हैन। यसलाई चाहिँ थोरै यहाँ फरक तरिकाले हेर्दाखेरि त्यस्तो देखिए पनि त्यस्तो अप्ठ्यारो केही छैन। यहाँ 8 बिटको होइन ख्याली ताल, धिन ताङ धिन ताङ धिन ताङ फत धाङ यति मात्रै है। यसमा धिन लाग्यो, अब यसलाई घिन हाने नि हुन्छ, अब धिन हाने नि केही त्यति राम्रो भयो होइन। धिन ताङ अनि फत र धाङ चारवटा कुरा चाहिँ बोल आयो यसमा। जस्तो धिन, अब घिन भन्यो भने यति मात्रै रन्कायो भने घिन भयो, यो तपाईँ जसले हेर्न सक्नुहुन्छ होइन। यति रन्कायो भने यो रोकेर होइन कि यसो गरेर रन्किन्छ, यो रोकिन्छ, हेर्नु यसो गरी अगाडि देख्नुभएको छ नि, हो यो चाहिँ हेर्नु है। अब तपाईँले यही घिनलाई यतापट्टि तत् यो लगाइदियो भने के भयो? अघि के भएको थियो? घिन मात्र भएको थियो। अब के हुन्छ? धिन हुन्छ। अब धिन भन्नाले के रहेछ? यो तत्सहित सँगै हाल्यो भने धिन हुने रहेछ है। अब धिन अनि ताङ भन्यो भने के रहेछ? यो ताङ। अनि यहाँ घिन ताङ भनेको छ, खासै उही यसलाई घिन मात्र हाने भयो, समस्या भएन। र फत भन्ने छ, फत भनेको के रहेछ? यो र यो सँगै चाहिँ तपाईँले यसरी दुइटै रोकेर यसरी हान्यो भने फत रहेछ। धाङ भनेको के रहेछ? यो पनि रन्काउने, यो पनि रन्काउने। मैले के गरेँ दुइटै, यो पनि यस्तो गरेँ होइन, खुल्ला, यता पनि खुल्ला, यो दुइटै, यो रन्क्यो नि, यो रन्क्यो, दुइटैलाई सँगै एकसाथमा यसलाई धाङ भनेर एउटा नाम दिइएको छ। के त फत अनि धाङ अनि ताङ अनि धिन। मैले के भने धिन अनि ताङ, अर्को के भने फत भने, अनि फेरि के भने धाङ। यति चार बोल है। यति ल अभ्यास गरौँ है। ल यसरी चाहिँ तपाईँले यसलाई अभ्यास गर्नुहोला। अब तपाईँ यसमा धिन ताङ धिन ताङ धिन ताङ फत यो हिसाबले फत फत अनि धाङ है। यसरी चाहिँ अभ्यास गर्नुहोला। मिठो छ, रोचक छ होइन। यो तपाईँहरूले अब यसको पुरै पार्ट, यसको आधा पार्ट मात्रै लगाएर पनि होइन, कतिपय गीतहरू, प्रचलित गीतहरूमा यो लगाएको पाइन्छ। तपाईँहरूले त्यसरी अभ्यास गर्नुहोला। र अहिलेलाई चाहिँ मलाई यो रमाइलो ख्यालीको यो नवौँ श्रृङ्खलाबाट बिदा दिनुहोस्। अनि नयाँ साथीहरू हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला, किनकि यो च्यानलमा धेरै नै महत्त्वपूर्ण सामग्रीहरू राख्दै आइएको छ र राख्दै गइनेछ। अब अनि पुराना साथीहरूले पनि होइन साथ दिइराख्नु भएको छ, प्रतिक्रिया जनाउन नछुटाउनुहोला। अहिलेलाई मलाई आजको यो सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।